नमस्ते, अन्यंगासेयो। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इपिएस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले इपिएस टोपिक टेक्स्टबुकका विभिन्न च्याप्टरहरूको ग्रामर, छङ्बो, थेबाओ क्लास लिने क्रममा आज चाहिँ हामीले इपिएस टोपिक टेक्स्टबुकको सामसिप युक्वाको ग्रामरको क्लास लिन गइरहेका छौँ। यो च्याप्टरको एउटा ग्रामर छ आ आ फैदा, अर्को ग्रामर छ यो गे। आजको क्लासमा चाहिँ हामीले यो गेवाला ग्रामरको क्लास लिन गइरहेका छौँ। हिजोको क्लासमा चाहिँ हामीले आ आ फैदाको क्लास लियौँ है। मलाई लाग्छ तपाईँले त्यो राम्रोसँग तयार गर्नुभयो होला। अब आज चाहिँ हामीले यो गेवाला लिन गइरहेका छौँ है। यो गे भनेको चाहिँ केमा लाग्छ भन्ला भने यो एडजेक्टिभमा लाग्छ। कुनै पनि एडजेक्टिभमा एडजेक्टिभको दा हटाएर हैन, त्यसको स्पेलिङको लास्टको अक्षर दा हटाएर बाँकी रहेको अक्षरमा हामीले यो गे जोड्यौँ भने त्यो एडजेक्टिभलाई चाहिँ क्रिया विशेषण बनाउन प्रयोग गरिन्छ। जस्तो विशेषण प्लस गे, यसको नेपाली अर्थ चाहिँ री डट डट री भन्ने हुन्छ, इङ्ग्लिसमा चाहिँ डट डट ली भन्ने हुन्छ। विशेषणमा गे थपी यसलाई क्रिया विशेषण बनाउन सकिन्छ। अब क्रिया विशेषण भनेको चाहिँ के हो भन्नुला भने कुनै पनि वाक्यमा कसरी, कहिले, कहाँ, कति, कुन भनेर क्वेसन गर्न मिल्दाखेरि एन्सर दिने कुरा हो है। क्रिया विशेषणहरूले चाहिँ वाक्यमा के गर्न सपोर्ट गर्छ भने कहाँ जाने, कहिले जाने, कसरी गर्ने, कति, कुन भनेर हामीले प्रश्न गर्न मिल्दाखेरि चाहिँ त्यो क्रिया विशेषणले चाहिँ हामीलाई जवाफ दिन्छ। त्यो क्रिया विशेषण प्रयोग गरेर चाहिँ हामीले यी कुराहरू चाहिँ थप्न सकिन्छ। जस्तो कुनैमा चाहिँ एडजेक्टिभ छ नि, एडजेक्टिभमा गे लगाएर पनि हामीले क्रिया विशेषण बनाउन सकिन्छ। कुनै शब्द चाहिँ आफैमा क्रिया विशेषण हुन्छ। जस्तो मेउ अथवा आजु, धेरै, कति भन्दा धेरै भन्न पाइयो नि, यो मेउ अथवा आजु क्रिया विशेषण भयो। छङमाल छिन्चा साँच्चै, यो पनि क्रिया विशेषण हो। छोखुम भनेको थोरै, थोरै पनि, यो धेरै थोरै पनि, यो कति भन्ने प्रश्न गर्दाखेरि थोरै, कति भन्दा धेरै भनेर भन्न मिल्छ, यो आफैमा क्रिया विशेषण हो। खुम्बाङ भनेको अहिले नै, तुरुन्तै, भर्खरै भन्ने अर्थ लाग्छ भने यो चाहिँ कहिले भनेर क्वेसन गर्दाखेरि अहिले, तुरुन्तै, भर्खरै होइन, त्यस्तो अवस्थामा यो खुम्बाङ भनेर यो एडभर्ब प्रयोग गर्न सकिन्छ। अर्को छ समय र ठाउँ जनाउने क्रिया विशेषण है। छोखुम भनेको थोरै, छिगुम भनेको अहिले, मेल भनेको हरेक दिन, एगिए भनेको यहाँ, छगिए भनेको त्यहाँ। यो चाहिँ समय र ठाउँ जनाउने क्रिया विशेषण हो है। यसमा चाहिँ गेको सवाल छैन हामीलाई है। अनि खाखुम भनेको कहिलेकाहीँ, यो यी शब्दहरू आफैमा क्रिया विशेषणहरू हुन्। कहाँ, कहिले, के, कसरी भनेर क्वेसन गर्न मिल्दाखेरि एन्सर दिन मिल्ने खालका कुराहरू हुन्। कहिले त हरेक दिन, कहाँ यहाँ होइन, कहिले खाखुम कहिले काहीँ, त्यसरी क्वेसन गर्न मिल्दाखेरि एन्सर दिन मिल्छ एडभर्बले है। अब एडजेक्टिभमा गे जोडेर पनि हामीले क्रिया विशेषण बनाउन सकिन्छ। जस्तो स्विप्ता भनेको सजिलो हुनु, अनि स्विप्ताको दा हटाएर गे जोड्न पर्यो यी है, सजिलै गरी, री भन्ने आएको आयो नि आई, कसरी सजिलै गरी। मासित्ता मिठो, मासिक्के मिठो गरी, कस्तो मिठो होइन, कस्तो छ यो मिठो छ, कसरी खाने मिठो गरी खाने। थारुदाको थारुगे फरक गरी। छाक्दा भनेको सानो, छाक्के सानो गरी। चाल्दाको चाल्के, दा हटाइदिनुहोस् गे लगाइदिनुहोस्, अरू केही पर्दैन। एडजेक्टिभमा दा हटाएर गे लगाउने है। खाक्काप्ताको खाक्काप्के, खाक्काप्ता नजिक, खाक्काप्के नजिक गरी, कहाँ नजिक। खुयप्ता खुयप्के, कस्तो राम्रो, खुयप्ता क्युट हुनु, खुयप्के राम्रो गरी। फेनादाको फेनागे सजिलो गरी। मल्दाको मल्के टाढा। खुदाको खुगे, खुदा भनेको ठुलो, खुगे भनेको ठुलो गरी, कसरी ठुलो गरी। त्यस्तो अवस्थामा हामीले एडजेक्टिभलाई, विशेषणलाई चाहिँ त्यसको दा हटाएर गे जोडेर हामीले यसरी क्रिया विशेषण बनाउन सकिन्छ। आजको च्याप्टरको ग्रामर त्यही हो। अब कुनै कुनै चाहिँ हेर्नुहोस् है त, छोयोङ हादा भनेको छ। छोयोङ हादाको चाहिँ छोयोङ हागे पनि हुन्छ, छोयोङ ही पनि हुन्छ। छोयोङ ही भनेको पनि शान्त गरी, छोयोङ हागे भनेको पनि शान्त गरी। छक्दाको छक्के अथवा छोकुम, छक्दा भन्ने शब्द छ, थोरैको छक्के पनि हुन्छ, छोकुम पनि हुन्छ। मान्थाको चाहिँ मानी हुन्छ, तर मान्छे चाहिँ हुँदैन। यसमा चाहिँ गे जोड्न मिल्दैन, मान्थामा मान्छे भनेर जोड्न मिल्दैन। इरुदाको इल्चिक हुन्छ, तर इरुगे भन्न पनि मिल्दैन। इरुदा भनेको छिटो, इल्चिक भनेको पनि छिटो हैन। इल्चिक ओसेयो भनेको छिटो आउनुहोस् भनेर भन्दाखेरि यो प्रयोग गरिन्छ, तर इरुगे भन्न मिल्दैन है त। अनि यो मान्छे र इरुगे हुँदैन। अब यतापट्टि हेर्नुहोस् त, आन्जन हादाको आन्जन हागे पनि हुन्छ, आन्जन ही पनि हुन्छ, यो दुइटै भन्न मिल्छ। पारुदाको पाल्ली पनि हुन्छ, पारुगे पनि हुन्छ। नोरिदाको चाहिँ नोरुगे पनि हुन्छ र छनछनी पनि हुन्छ। यो चाहिँ एउटै शब्दको एडभर्ब चाहिँ अरू दुईटा पनि हुन्छ भनेर सिकाएको। पारुदाको पारुगे पनि हुन्छ, यसरी गे लगाउनेवाला पनि हुन्छ, पाल्ली पनि हुन्छ। नोरिदाको यसरी नुरिगे पनि हुन्छ, छनछनी पनि हुन्छ है। यो चाहिँ के हो त भन्नुलाई भने वाक्यमा कहाँ कहिले के कसरी भनेर क्वेसन गर्न मिलेको बेलामा एन्सर दिन मिल्ने खालका शब्दहरू हुन् है त। ल अब हेर्नु है त, छागाप्ता भनेको चिसो हुनु। अब छागाप्ताको दा हटाएर छागाप्के बनाएको छ। छागाप्के भनेको चिसो हुने गरी। कफीगा छागाप्के सिक्यसयो, कफीगा कफी, छागाप्के भने चिसो गरी, सिगसयो भनेको चिसो भयो, चिसो हुने गरी चिसो भयो भनेर भनेको छ है। दुईमा छ पारुदाको पारुगे हुन्छ भनेको थियो नि। तुवान सिनुन पारुगे थाल्य खासयो, थाल्य खाँदा भनेको दौडेर जानु। कसरी दौड्यो त? पारुगे छिटो गरी। हामीले कहाँ के कहिले कसरी भनेर भन्नु पर्दा यो प्रयोग गरी भनेको छौँ नि। थुवान सिनुन पारुदाको पारुगे थाल्य खासयो, ऊ छिटो गरी दौडेर गयो। अर्को छ छोयोङ हादाको छोयोङ हागे हुन्छ। छोयोङ हागे मारे जुसेयो। छोयोङ हादा भनेको शान्त हुनु, छोयोङ हागे शान्त हुने गरी मारे जुसेयो कुराकानी गरिदिनुहोस्। कसरी कुराकानी गर्ने त? छोयोङ हागे शान्त गरी। यसले के जनायो त? हेर्नु यहाँ हेर्नुहोस् त, री भन्ने अर्थ आयो नि त। अब चारको हेर्नुहोस् त, छिन्जल हादा। छिन्जल हादा एडजेक्टिभ भयो, एडजेक्टिभलाई दा हटाइदिनुहोस्, छिन्जल हागे एडभर्ब भयो। छिङ्गुगा छिन्जल हागे थोमुल छोसयो। छिङ्गुगा साथीले छिन्जल हागे दयालुपूर्वक दयालु गरी थोमुल छोसयो सहयोग गर्यो। कसरी सहयोग गर्यो त? छिन्जल हागे दयालुपूर्वक। मेप्ताको मेप्के, मेप्ता भनेको एडजेक्टिभ भयो, दा हटाइदिनुहोस्, गे लगाउनुहोस्। मेप्के भनेको पिरो गरी हुन्छ। खु उम्सिगुन नमु मेप्के मासी ससयो, पिरो हुने गरी मिठो थियो। कस्तो मिठो थियो त? पिरो गरी मिठो थियो, पिरो थियो अनि मिठो थियो है। वाक्यमा चाहिँ एक किसिमको मिठास थप्नलाई चाहिँ हामीले एडभर्बहरू प्रयोग गर्ने गरिन्छ। हेङबोक हादाको हेङबोक हागे, छलमिन सिनोन हेङबोक हागे उससयो। उत्ता भनेको हाँस्नु, उससयो भनेको हाँस्यो हैन। छलमिन सिनुन हेङबोक हागे उससयो, कसरी हेङबोक हागे खुसी हुने गरी उससयो हाँस्यो। यसरी हामीले कुनै पनि एडजेक्टिभमा गे थपेर कहाँ कहिले के कसरी भनेर भन्न मिल्ने अवस्थामा चाहिँ एन्सरको रूपमा बनाउन सकिन्छ। कसरी हाँस्यो त? ऊ हेङबोक हागे खुसी गरी हाँस्यो है त। तातुधादाको तातुधागे सुपिका सिनुन तातुधागे ओसुल इवसयो। सुपिका सीले चाहिँ तातुधागे भनेको न्यानो गरी, न्यानो हुने गरी ओसुल इवसयो कपडा लगाउनु भयो। केक्कुथादाको केक्कुथागे, केक्कुथादा भने एडजेक्टिभ भयो, यसमा दा हटाइदिनुहोस्, गे लगाउनुहोस्। सुमी सिनुन फाङुल केक्कुथागे छङ्सो एसयो। सुमी सिनुन फाङुल अतक्के छङ्सो एसयो। कसरी सफा गर्नुभयो? केक्कुथागे सफा हुने गरी छङ्सो एसयो सफा गर्नुभयो है। छङ्सो एसयो केक्कुथागे। साई छोत्था, साईका छोत्था भनेको सम्बन्ध राम्रो हुनु, साईका छोक्के सम्बन्ध राम्रो हुने गरी साईका छोक्के छिनेसयो। साईका छोक्के भनेको सम्बन्ध राम्रो हुने गरी जीवन बिताउनुहोस्। साईका छोत्थाको छोक्के, साई छोक्के सम्बन्ध राम्रो हुने गरी छिनेसयो बिताउनुहोस्। मरिगा चाल्के चाल्ला सयो, चाल्दा भने छोटो, चाल्के छोटो गरी छारुदा काट्नु छाल्ला सयो काटे। कसरी काट्नुभयो त?
चाल्के चाल्लसयो, छोटो गरी। इचोगुरो पाल्ली ओस्यो, यी है थियो नि, पारुदाको पाल्ली पनि हुन्छ, इल्चिक पनि हुन्छ भनेको थियो नि। इचोगुरो पाल्ली ओस्यो, यतातिर छिटो आउनुहोस्। कसरी आउनुहोस्? छिटो आउनुहोस्। कहिले आउनुहोस्? छिटो आउने है त। छनछनी थुसेयो, छनछनी भनेको बिस्तारै बिस्तारै खानुहोस्। कसरी खाने? बिस्तारै बिस्तारै खाने। अजेत फामे छिबे नुक्के वासयो, अजेत फाम भने हिजो राति, छिबे भने घरमा, नुत्ता भने ढिलो, नुत्के वासयो भनेको ढिलो गरी आए। नुत्ता भने ढिलो, नुत्ता ढिलो, दा हटाइदिनुहोस्, नुत्के भनेको ढिलो गरी। भनेपछि कुनै पनि एडजेक्टिभको दा हटाएर हामीले गे लगायौँ भने त्यसपछि चाहिँ हाम्रो एडभर्ब बन्दो रहेछ। त्यो एडभर्बले चाहिँ केमा सपोर्ट गर्छ? वाक्यमा एक किसिमको मिठास थप्नको लागि सपोर्ट गर्छ। जस्तो अजेत फामे छिबे वासा, हिजो बेलुका घर आएँ भनेको भए हुन्थ्यो नि, तर कहिले आयो त? हिजो बेलुका ढिलो गरी आयो अथवा छिटो गरी आयो, त्यस्तो अर्थ लाग्छ है। सल्थाङुल नउसेयो मात्रै भनेर पाइन्थ्यो नि, चिनी राख्नुहोस् मात्रै भनेर पाइन्थ्यो नि, तर छक्के अथवा छोकुम थोरै गरी हैन, थोरै चिनी राख्नुहोस् भनेर वाक्यमा के भन्यो हामीले? सल्थाङुन छक्के नउसेयो, चिनी थोरै राख्नुहोस्। अब यो नभनिकन, यो छक्के छोकुम नभनिकन सल्थाङुन नउसेयो भनेको भनी मिल्थ्यो, चिनी राख्नुहोस् भने पनि हुन्थ्यो, तर कति राख्ने त? यहाँ माथि हेर्नुहोस् त, मैले के भनेको छु यहाँ, कसरी, कहिले, कहाँ, कति र कुन भनेर व्याख्या गर्न प्रयोग गरिन्छ भनेको छ नि। अनि यहाँ के भनेको छ त? सल्थाङुन छक्के नउस्यो, कति राख्ने? थोरै राख्ने। फाङुल केको थागे छिवसयो, फाङुल केको थागे छङ्सो। फाङ भने कोठा, केको थागे छिवसयो सफा गरी मैले हटाएँ, छिउदा भने हटाउनु, अनि फाङुल केको थागे छङ्सो भनेको सफा गरी, सफा हुने गरी सफा गरेँ। 비행기가 빠르게 지나가요। 빠르다 भने छिटो। अब 비행기가 지나가요 मात्रै भनेर पाइन्थ्यो, प्लेन क्रस गर्यो, प्लेन गयो भनेर पाइन्थ्यो, तर कसरी गयो त? पारुगे, छिटो गरी गयो है त। सिकेका नुरुगे खायो, नुरिदा भने ढिलो, नुरिगे भनेको ढिलो गरी खायो भने घडी चाहिँ बिस्तारै चल्यो भन्नु खोजेको है। नुजस छैसुङ हामीदा नेल इल्चिक होसेउ, इल्चिक भनेको पनि हाम्रो एडभर्ब हो। नुजस छैसुङ हामीदा माफ गर्नुहोला, ढिलो भएकोमा माफ गर्नुहोला। नेरुन इल्चिक होसेउ, भोलि चाहिँ सबेरै छिट्टै आउनुहोस्। यो इल्चिक भनेको चाहिँ एडभर्ब भयो है त। अब अर्को हेर्नुहोस् त, ओनुल नाल्सिगा छुअयो ने छु निका तात्तुथाके ओसुल इबुसेयो। ओनुल नाल्सिगा छुअयो, आजको मौसम चिसो छ, ने चिसो छ, छु निका चिसो भएकोले तात्तुथागे भनेको न्यानो गरी ओसुल इबुसेयो कपडा लगाउनुहोस्। खिबुनी नापुगे सेङ्गा खाजी मासेयो। खिबुनी नापुगे कसरी? नापुदा भने खराब हुनु, नापुगे भने खराब गरी, खिबुन भने मोड, नापुगे खराब हुने गरी, सेङ्गा खाँदा सोच्नु, सेङ्गा खाजी मासेयो नसोच्नुहोस्, दिमाग खराब हुने गरी नसोच्नुहोस्। खुन्याङ नोङदाम यासयो, त्यत्तिकै मैले ठट्टा गरेको थिएँ भनेर भन्यो है। यसमा नापुदाको दा हटाएर यो गे लगाएको, गे लगाएपछि के हुन्छ? एडभर्ब हुन्छ। 선생님 खुल्सी 좀 크게 써주세요। खुल्सी भनेको अक्षर है, 좀 크게 써주세요। खुदा भनेको ठुलो हो नि, खुदाको दा हटाएर खुगे भनेको ठुलो गरी 써주세요 लेखिदिनुहोस्। छियान सिनुन इयागिरुल छेमिके हेयो, छेमिता रमाइलो, छेमिताको दा हटाएर गे लगाएको छ, छेमिके भनेको रमाइलो गरी हेयो भनेको गर्नुहुन्छ। साजिन चिगुल के हो, साजिन चिगुल के हो फोटो खिच्ने छु। एपुगे उसुसेयो, एपुदा भनेको राम्रो, एपुदाको दा एपुगे भनेको राम्रो गरी, राम्ररी, उसुसेयो हाँस्नुहोस्। ओनुरुन नुक्के इरनासयो, नुत्ताको दा हटाइदिनुहोस्, गे लगाउनुहोस्, नुत्के भनेको ढिलो गरी हैन। ओनुरुन आज नुत्के इरनासयो ढिलो गरी उठे। कसरी उठ्यो त? कुन टाइममा उठ्यो? ढिलो गरी उठ्यो। अब हामीले यो बक्समा लेखेको शब्दहरू त मासित्ता छ, एपुदा छ, छेमित्ता छ, हेङबोक आधा छ है। अब यो सबै एडजेक्टिभ हो, यसको दा हटाउँ हामी अनि त्यसको नेपाली अर्थ लगाउँ है त। मासित्ताको दा हटाएर मासिक्के गरौँ। मासिक्के भनेको मिठो गरी, मासित्ता मिठो हुनु, मासिक्के मिठो गरी, एपुदा राम्रो हुनु, एपुगे राम्रो गरी, छेमित्ता रमाइलो हुनु, छेमी इक्के रमाइलो हुने गरी, हेङबोक हाताको दा हटाइदिनुहोस्, हेङबोक हागे भनेको रमाइलो गरी है। यसको अर्थ के के लाग्छ भन्नुला भने मिठो गरी, मिठो गरी, राम्रो गरी अथवा राम्ररी, राम्ररी। छेमिके भनेको रमाइलो गरी, रमाइलो गरी। हेङबोक हागे भनेको खुसी हुने गरी, खुसी हुने गरी अथवा खुसीपूर्वक भन्न खोजेको है त। अब हेर्नुहोस् त, यो जुम अतक्कै छिनेयो भनेको छ। आजभोलि कसरी जीवन बिताउनु भएको छ भनेको छ। डट डट छिनेयो, डट डट बिताएको छु। कसरी बिताएको छु त? मिठो गरी, राम्रो गरी, रमाइलो गरी, खुसी हुने गरी। कसरी भन्नु पर्यो त अब हामीले? अब रमाइलो गरी भनेर पनि भन्न मिल्छ, मिल्न त, तर यहाँ हेङबोक हादा भनेको अझ खुसी हुने गरी भनौँ न है। हेङबोक हागे लेख्नुहोस् है त। हेङबोक हागे, हेङबोक हागे, हेङबोक हागे छिनेयो, रमाइलो गरी बिताइरहेको छु, खुसी गरी रमाइलो बिताइरहेको छु। अब यसमा छ थुसेयो भन्ने शब्द आफैमा खानुहोस् भन्ने शब्द हो नि त होइन। अब यो थुसेयो भनेको चाहिँ आफैमा खानुहोस् भन्ने हो। खानुहोस् भनेपछि अगाडि हेर्नु त, मिठो गरी खानुहोस् भन्ने त आयो नि होइन। अब मासिक्के, मासिक्के थुसेयो, मिठो गरी खानुहोस्। छाल मक्के सुमिदा, मिठो गरी खानेछु। अर्को छ छेगा छुमारे छेज्दोए खायो, म विकिनमा छेज्दो भन्ने ठाउँमा जानेछु। अनि साथीले के भन्यो, वा छोक्केसयो, राम्रो हुने भयो नि त्यसो भए त है। अब के भन्नु पर्यो त, रमाइलो गरी घुमेर आउनुहोस् भन्न फेरि भन्न पर्यो भने के भन्ने, छेमी इके, छेमी इके नोल्गो ओसेयो। छेमी इके भनेको रमाइलो गरी, नोल्दा भनेको घुम्नु, नोल्गो ओसेयो भनेको घुमेर आउनुहोस्। छेमी इके नोल्गो ओसेयो, रमाइलो गरी घुमेर आउनुहोस्। अब अर्को छ छा साजिन चिक्सुमिदा, ल म फोटो खिच्छु है। डटर उसुसेयो, हाँस्नुहोस्। कसरी हाँस्ने त अब? एप्पुदा, एप्पुदा बाँकी छ, एप्पुगे। छा साजिन चिक्सुमिदा, फोटो खिच्छु है। एप्पुगे उसुसेयो, एप्पुगे उसुसेयो, राम्रो गरी हाँस्नुहोस्। अनि हाँस्ने मान्छेले खिम्ची भनेर हाँसेको छ। कोरियामा फोटो खिच्नुभन्दा अगाडि हाँस्नुहोस् है, ल अलिकति स्माइल दिनुहोस् भनिन्छ नि हामीले है, स्माइल भन्छौँ नि हामीले। त्यस्तै कोरियामा चाहिँ खिम्ची भन्छ। खिम्ची भन्दा ओठ फैलिन्छ भनेर हाँसेको जस्तो देखाउँछ भनेर खिम्ची भनेर भनेको है। यो चाहिँ तपाईँको गे लगाएर हामीले वाक्य पुरा गऱ्यौँ। गे लगाउँदाखेरि चाहिँ केमा लगाउनु पर्यो हामीले? एडजेक्टिभमा लगाउनु पर्यो। एडजेक्टिभको दा हटाएर गे लगाउनु पर्यो। त्यो गे लगाएपछि एडजेक्टिभको दा हटाउने, दा हटाएर हामीले के लेख्ने? गे लेख्ने। गे लेखेपछि के हुन्छ त्यसको अर्थ? त्यो चाहिँ एडभर्ब हुन्छ, क्रिया विशेषण हुन्छ। क्रिया विशेषणले वाक्यमा के सपोर्ट गर्छ? वाक्यलाई कहाँ, के, कहिले, कसरी भनेर भन्न मिल्ने अवस्थामा एन्सर दिने गरेर त्यो आउँछ। अब कसरी हाँस्ने त? एप्पुगे, राम्ररी हाँस्ने। कसरी खेलेर आउने? छेमी के, रमाइलो गरी। कसरी खाने? मासिक के, मिठो गरी। कसरी जीवन बिताउनु भएको छ? हेङबो खागे, रमाइलो गरी। त्यस्तो अर्थ लाग्छ। खुसी गरी, खुसी हुने गरी, हैन? त्यस्तो अर्थमा हामीले गे प्रयोग गरिन्छ। हाम्रो यो च्याप्टरको आजको ग्रामर यही गे नै हो है त। ल अब हामीले किताबको हेरौँ है त। फुलखोइ हागे हेस मियानी हो। फुलकै हादा भनेको असहज बनाउनु, फुलकै हादा भनेको असहज हुनु, अड फिल गराउनु। अनि गे लगाएको छ। अनि फुलकै हागे हेस मियानी, मैले तपाईँलाई असहज बनाएकोमा, अड फिल गराएकोमा माफ गर्नुहोला भनेर भन्यो। खेन्सन आयो, ठिक छ। सिन्ग्याङ सुजी मासे हो। सिन्ग्याङ सुदा भने दिमाग लगाउनु, सिन्ग्याङ सुदा है, यो सिन्ग्याङ सुदा हो। सुदाको के हुन्छ? दा हटाएर यो जी मासे लगाउनुहोस् त्यहाँ, जी मा से यो सिन्ग्याङ सुजी मासे भनेको ध्यान नदिनुहोस्, केयर नगर्नुहोस्, ठिक छ, नो प्रब्लम भनेको है। अब अर्को छ खेन्छन आयो, सिन्ग्याङ सुजी मासे भयो। अनि अर्को हेर्नु त, छोदेहे जोस खोमा भयो। छोदेहे जोस भनेको मलाई निम्ता गर्नु भएकोमा, छोदे हादा भने निम्ता गर्नु, छोदे जोस भनेको निम्ता गरिदिनु भएर खोमा भयो, तपाईँलाई धन्यवाद छ। मासित्ता भनेको मिठो, मासिक्के मिठो गरी छाल मगसयो, मिठो गरी खाएँ। कसरी खानुभयो त? मिठो गरी खानुभयो, होइन त? त्यस्तो अर्थ लाग्छ है।
कहाँ, के, कहिले, कसरी यी कुरा चाहिँ बिर्सिन पाइँदैन। त्यसको जवाफको लागि यो एडभर्ब प्रयोग गरिन्छ। कसरी खानुभयो भन्दा मिठो गरी, मासिके भन्नु पर्यो नि त। अनि दुईमा हेर्नु त, छिकजाङएसनुन एवै इके हेङदोङ हेया हेयो। एवै इके, एवै इत्ता भनेको अनुशासन हुनु, एवै इके भनेको अनुशासन हुने गरी, हेङदोङ हादा भनेको क्रियाकलाप गर्नु, एक्सन गर्नु, हेङदोङ हेया हेयो भनेको क्रियाकलाप गर्नुपर्छ। कहाँ त? छिकजाङमा। कसरी? एवै इके अनुशासन हुने गरी। अनि हेङदोङ हेया हामीदा भनेको यो या हामीलाई के जनाउँछ? नु पर्छ भन्ने जनाउँछ है। अर्को हेर्नु त, एगिनुन खोङखोङ छाङसो निका। खोङखोङ छाङसो भनेको पब्लिक प्लेस, सार्वजनिक ठाउँ। यो ठाउँ चाहिँ पब्लिक प्लेस, सार्वजनिक ठाउँ भएकोले खुरक्के खुगे, खुदाबाट आएको है यो खुदा, खुदा भनेको ठुलो, खुदाको दा हटाएर खुगे ठुलो गरी। तदुल्दा भने हल्ला गर्नु, तदुल्दामा यो दा हटाएर मेन आन्देउ लगायो भने यो भने हुँदैन भन्ने अर्थ लाग्छ। यो भने हुँदैन। एगिनोन खोङखोङ छाङसो निका, यो ठाउँ चाहिँ पब्लिक प्लेस भएकोले खुरक्खे खुगे तदुलमेन आन्देउ, त्यसरी ठुलो स्वरमा हल्ला खल्ला गर्यो भने हुँदैन है। यसरी हामीले कुनै पनि वाक्यलाई मिठास दिनको लागि है यसरी री, नर्मली नेपालीमा ट्रान्सलेट गर्दाखेरि री भन्ने साउन्ड आउँछ, इङ्ग्लिसमा चाहिँ एलवाई ली भन्ने आउँछ। त्यो कन्डिसनमा हामीले एडजेक्टिभमा गे थपेर एडभर्ब क्रिया विशेषण बनाउन सकिन्छ। जस्तै हेर्नुहोस् त यहाँ मानी, मल्ली, इल्चिक, छोकुम अनि गोरपाल्ली, छनछनी, नोफी हैन, यो चाहिँ आफैमा एडभर्ब हो, यसमा चाहिँ गे जोडिरहन पर्दैन। ल अब अर्को हेर्नुहोस् त, जस्तो एपुदाको एपुगे भयो, खुदाको खुगे, छाक्दाको छाक्के, आरुमदाप्ताको आरुमदाप्के, केकुथादाको केकुथागे, छोयोङ हादाको छोयोङ हागे है। ल अब हामी किताबको एक्जाम्पलहरू हेर्छौँ है त। 대화를 읽고 맞는 답을 고르십시오. 나이가 같은 사람한테 반말을 하면 안 돼요. 나이가 같은 사람한테 भनेको नाइ भनेको उमेर, खाथुन साराम भनेको एउटै भएको साराम한테 मान्छेलाई चाहिँ फानमाल भनेको ठाडो भाषा हामेन आन्देयो गर्यो भने हुँदैन भनेर सोधेको छ है। एउटै उमेर भएको मान्छेलाई पनि फानमाल प्रयोग गर्यो भने हुँदैन भनेर सोधेको छ। आजिक छिनाजी आनुमेन, छिनादा भनेको थाहा छ नि, छिनहादा भनेको घनिष्ठ हुनु, छिनहादामा यो जी आन्था लगाएपछि यो हटाएर जी आन्था लगाएपछि छिनाजी आन्था भनेको घनिष्ठ नहुनु, अनि मेन उमेन भने भने हुन्छ, अझै घनिष्ठ छैन भने भन्ने अर्थ लाग्छ। आजिक छिनाजी आनुमेन थारुन सारामुन भनेको अरू मान्छेलाई चाहिँ फुलफेन हागो हाल्सिसयो, फुलफेन हागे हाल्सिसयो। फुलफेन हादा भनेको नि असहज हुनु, फुलफेन हागो हाल्सिसयो, फुलफेन हागे हाल्सिसयोमा फुलफेन हागे हाल्सिसयो असहज हुने गरी हुन सक्छ भन्नु खोजेको है। यसमा हुन्छ एन्सर। दुईमा हेर्नुहोस् त अब छिकजाङ यस कार्यस्थलमा सेङ्वल हारेमेन, यो रेमेन भनेको छ नि भिएसटी प्लस उ रेमेन अथवा रेमेन लगायो भने यसले के जनाउँछ? यसले ने हो भने जनाउँछ, ने हो भने। कार्यस्थलमा चाहिँ डट जीवनयापन गर्ने हो भने सेङ्वल आधा भनेको जीवनयापन गर्नु, सेङ्वल हारेमेन जीवनयापन गर्ने हो भने सरो एक आपसमा फेर्य हादा भनेको कन्सिडर गर्नु, एकले अर्कोलाई सहयोग गर्नु, एकले अर्कोलाई ध्यान दिनु। फेरि हानुन्गे छोआयो, यो नुन्गे छोआयो भनेको ने कुरा राम्रो हुन्छ। अब कस्तो गरी जीवन बिताउने हो भने त छुलगपके रमाइलो गरी, छुलगपको रमाइलो र भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ के हुन्छ, छुलगपके सेङ्वल हारेमेन कस्तो जीवनयापन त रमाइलो गरी, छुलगपके छिकजाङ छुलगपके सेङ्वल हारेमेन रमाइलो गरी जीवनयापन गर्ने हो भने सरो एक आपसमा फेरि हानुन्गे छोआयो, एक आपसमा कन्सिडर गर्ने, ध्यान दिने, एकले अर्कोलाई बुझ्ने कुरा चाहिँ राम्रो हुन्छ। माजायो ठिक हो। फिहेरुल जुमेन आन्दियो, फिहेरुल जुदा भनेको डिस्टर्ब पुर्याउनु, बाधा पुर्याउनु, अरूलाई अप्ठ्यारो बनाउनु, फिहेरुल जुदा, फिहेरुल जुदा हो, दा हटाएर मेन आन्दियो, फिहेरुल जुमेन आन्दियो, डिस्टर्ब गर्यो, बाधा पुर्यायो, अरूलाई असर पुर्यायो भने हुँदैन। अर्कै छ इगे थ उइजानिका एगे आन्जु सेउ। इगे थ डट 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 उइजानिका कुर्ची भएकोले, निका उनिका भनेको भएकोले, उइजा निका कुर्ची भएकोले एगी आन्जुसियो यहाँ बस्नुहोस्। ने खोमावयो। अब यसमा चाहिँ फेनान उइजा होला कि फेनागे उइजा होला त? एगिए थ फेनागे सजिलो हुने गरी कुर्ची भएकोले भन्ने कि इगे थ फेनान सजिलो कुर्ची भएकोले भन्ने? यसमा चाहिँ फेनागे हुँदैन, फेनान उइजा हुन्छ। फेनान उइजाको फेरि ग्रामर कुन हो भन्नुला भने एडजेक्टिभ प्लस फाछिम भए उन फाछिम भए नुन प्लस नाउन, यसको अर्थ हुन्छ ओ प्लस नाउन, मोडिफाइड नाउनको ग्रामर हो। इगे थ फेनहान उइजानिका सजिलो कुर्ची भएकोले एगिए आन्जुस्यो यहाँ बस्नुहोस्। ने खोमाप सुविधा, ने खोमाप खोमावयो हैन। अब खोमाप सुविधा भन्यो भने रेस्पेक्ट गरेको हुन्छ, खोमावयो पनि रेस्पेक्ट त रेस्पेक्ट नै हो, तर इन्फर्मल रूपमा चाहिँ धन्यवाद भनेको हुन्छ। ने खोमाप सुविधा, ने खामसामिदा, ने खोमावयो जे भने पनि हुन्छ है त। यसरी हामीले गेको लगाउने तरिका हामीले पढ्यौँ है त, सिक्यौँ है। हामीले आज यो च्याप्टरमा चाहिँ एडजेक्टिभ प्लस गे, कुनै पनि विशेषण क्वालिटी भर्ब छ नि, त्यो क्वालिटी भर्बको दा हटाएर गे लगाएपछि त्यसपछि बन्ने एडभर्ब क्रिया विशेषणको बारेमा पढ्यौँ। त्यसले चाहिँ के जनाउँछ भने कुनै पनि वाक्यमा कसरी, कहिले, कहाँ, कति, कुन भनेर क्वेसन गर्न मिल्दाखेरि जवाफ दिने काम गर्छ त्यसले। है, कसरी खाने, मिठो गरी खाने, कसरी हाँस्ने, राम्ररी हाँस्ने, हैन, ए पुगे, हैन, हो त्यस्ता खालका कुरामा चाहिँ हामीले यो एडभर्ब प्रयोग गरिन्छ। आजको क्लास चाहिँ हाम्रो यही हो। हिजोको क्लासमा चाहिँ हामीले यो च्याप्टरको आ फैदाको ग्रामर पढ्यौँ, आजको हामी गे पढ्यौँ। यसलाई दुइटै भिडियो चाहिँ तपाईँले राम्रोसँग हेर्नुहोला, राम्रो तयारी गर्नुहोला अनि मिनिङ घोक्नुहोला। ग्रामर मिनिङ मैले बारम्बार फोकस गरेको छु, ग्रामर जान्ने, मिनिङ जान्ने अनि किताबमा भएको कुरा सबै कुरो बुझ्न हामीलाई सहज हुन्छ। हस्, भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अन्य भिडियो पनि तपाईँलाई हेर्न मन लाग्छ भने प्लेलिस्टमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ र तपाईँलाई केही कमी कमजोरी छ भने त्यो प्रत्येक भिडियोबाट चाहिँ तपाईँले आफ्नो कमी कमजोरी सुधार गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.